तपाईँ किन खेल्दै हुनुहुन्छ म्युजिक भिडियो?
म्युजिक भिडियो यो मेरो एउटा इन्ट्रेस्टको विषय हो। अनि के भन्ने, अब अडियन्सहरूसँग पुग्ने चाहिँ पहिलादेखिकै इन्ट्रेस्ट हो कि, त्यही भएर नि खेल्छु।
म्युजिक भिडियोले एउटा नर्मल युवतीलाई कस्तो स्थान दिलाउँदो रहेछ त?
अच्छा, नर्मल युवतीलाई म नर्मल मान्छे थिएँ, तर आज आएर चाहिँ एज अ मोडलको नाम पाएको छु मैले, दर्शकहरूको माया पाएको छु। नर्मल हुँदा जति मान्छेले चिन्नुहुन्थ्यो नि मलाई, त्योभन्दा अलिक धेरै चिन्ने मान्छे पाएको छु, त्यही नै हो।
के हुन्छ म्युजिक भिडियो खेल्दा?
म्युजिक भिडियो खेल्दा अब दर्शक सामु पुग्ने एउटा अवसर हो, मान्छेहरूसँग चिनाउने एउटा अवसर हो होइन।
त्यो बाहेक तपाईँलाई अरू फाइदा के?
अरू फाइदा त्यस्तो ठुलो फाइदा चाहिँ अहिलेसम्म अब पकेट मनी भएको छ, यही एउटा फाइदा हो होइन। अनि ठुलो कुरा त इन्ट्रेस्ट पुरा गर्न पाएको छु।
यो तपाईँको यात्रा कहाँसम्म जान्छ?
जबसम्म म बाँचिरहन्छु तबसम्म म यो पेसामा लागिरहन्छु कि कलाकारितामा। अब एज अ मोडलिङ नै अब मेरो एजले साथ नदेला होइन, म्युजिक भिडियोमा देखिनलाई साथ नदेला, तर एज वाइज क्यारेक्टरले त साथ देला।
भनेपछि फिल्म पनि खेल्छु भन्ने सोच छ।
फिल्म अभियसली म फिल्म खेल्छु, तर पर्खिनु पर्ला यसको लागि केही समय।
तर तपाईँ किन समन अधिकारीको म्युजिक भिडियोमा धेरै देखिनुहुन्छ?
उहाँकोमा धेरै देखिन्छु। आजभोलि चाहिँ म्युजिक भिडियो इन्डस्ट्रीमा अथवा फिल्म इन्डस्ट्रीमा होइन, यहाँ कस्तो ट्रेन्ड आएछ भन्दाखेरि मान्छेको नि आफ्नै ग्रुपिजम हुँदो रहेछ कि, एउटा कम्पनीले चाहिँ एउटा मोडललाई रेगुलर खेलाउने, अर्को कम्पनीले एउटालाई खेलाइराख्ने, त्यसको मान्छेलाई के लिने भन्ने टाइपकोहरू पनि हुँदो रहेछ। तर म अर्को नगर्ने पनि होइन, म म्याक्सिमम् चाहिँ उहाँकोमा काम गर्ने हो। किन भन्दाखेरि यहाँ म एज अ मोडल मात्र होइन, उहाँको अरू पनि म अफिसियल कामहरू गरिरहेको हुन्छु होइन। अनि उहाँको कम्पनीमा काम गर्नलाई मलाई एकदमै कम्फर्टेबल पनि छ। किन भन्दाखेरि स्टार्टिङमा त कम्फर्टेबल थिएन, पछि रेगुलर म यहाँ काम गर्दै गएँ होइन। अनि उहाँ म जसरी प्रेजेन्ट हुन चाहन्छु उहाँले त्यो कम्फर्टेबल ठाउँ दिनुहुन्छ क्या उहाँले मलाई।
बुझ्नु भएको छ तपाईँले समनजीलाई बुझ्नु भएको छ, समनजीले तपाईँलाई बुझ्नु भएको छ।
मैले उहाँको काम गर्ने शैलीलाई बुझेको छु, उहाँले मैले कति गर्न सक्छु काम, मेरो क्यापेसिटी कति छ त्यो उहाँले बुझ्नु भएको छ।
पहिलोपटक काम गर्दा कति पारिश्रमिक लिनुभएको थियो याद छ?
पहिलोपटक काम गर्दा पारिश्रमिक त नखुलाउँ होला, मलाई राम्रोसँग याद छ।
भन्नुहोस् त,
मैले पारिश्रमिक नलिई चाहिँ मैले स्टार्टिङ चाहिँ गरिनँ होइन। यहाँ त अब हरेक हुँदो रहेछ पारिश्रमिक उल्टो दिने लिने है, यस्तो कुराहरू चाहिँ मलाई अलिक डाउट लाग्यो यहाँको। मैले थोरै भए नि पारिश्रमिक चाहिँ लिएँ।
अहिले कति लिनुहुन्छ?
अहिले खुलाउनै पर्ने हो।
खुलाउनु पर्ने।
अब ब्रान्ड पनि हेर्नु पऱ्यो होइन, स्ट्रगलिङ टाइममा ब्रान्ड हेरेर त्यो अनुसारको पनि बजेटिङ गर्नुपर्ने हुन्छ। एभरेजमा मैले लिने भनेको 15 एबोभ नै हो।
एउटा म्युजिक भिडियोको मोडललाई सेलिब्रिटी बन्नको लागि फिल्म खेल्न आवश्यक छ कि यहाँ?
फिल्म खेल्न आवश्यक छ, अभियसली आवश्यक छ होइन। गीत सङ्गीत बजारमा एल्बमहरू थुप्रै निस्किरहेका छन् अहिले। अनि म्युजिक भिडियोमा चाहिँ अब पारिश्रमिकको हिसाबले हेर्ने हो भने, हरेक कुराहरूले हेर्ने हो भने हिरोइनलाई नयाँ मोडलहरूलाई नै खोजिन्छ कि, त्यही भएर आउने क्रम बढ्दो छ कि मोडलहरूको। आज एउटा भिडियो खेल्छ गायब हुन्छ होइन, भोलिपल्ट अर्को भिडियोमा अर्को मोडल खोज्छ। अब हिरोइन अब फिल्म खेल्यो भने अब त्यो सबै हलमा रिलिज हुन्छ, अडियन्सहरू धेरै पाउन सकिन्छ होइन। कुन फिल्म खेल्नु भएको छ तपाईँले भन्यो भने मान्छेले कुन भिडियो भन्दा नोट गर्दैन कि यो फिल्म भनेपछि उहाँहरूलाई नोट हुन्छ। साथसाथमा भिडियो पनि उत्तिकै महत्त्वपूर्ण छ। अनि एउटा अझै इमेज बढाउनको लागि चाहिँ फिल्म गर्नैपर्छ।
यो फिल्ममै शोषण हुन्छ अरे नि त, पारिश्रमिकदेखि लिएर हरेक कुराको।
पारिश्रमिकदेखि हरेक कुराको अब इन्डस्ट्री सानो छ होइन, बजेट पनि धेरै हुँदैन, मेबी
तपाईँ पढ्नु भएको छ कि छैन? नआँटी भन्नुहोस् त।
त्यस्तो कस्तो
शोषण
पारिश्रमिकमा म परेको नै छु।
धेरै पटक पर्नु।
पहिले चाहिँ धेरै नै परेको थिएँ होइन स्टार्टिङमा चाहिँ, अहिले चाहिँ त्यति धेरै परेको छैन।
यो काम गराएर पैसा दिन्नन् कि के भन्छन्?
अब सुरुमा अब मेरो डिमान्ड चाहिँ यति हो, म हजुरले मलाई यति दिनैपर्छ भन्ने कुरा पनि आउँदैन थियो होइन। मलाई एउटा राम्रो काम नै चाहन्थेँ कि म। अहिले पनि म फर्स्ट प्रायोरिटी म कामलाई नै दिन्छु, राम्रो काम गर्नु नै मेरो सबैभन्दा ठुलो सपना भनौँ होइन। पारिश्रमिक मेरो सेकेन्डरी कुरा हो।
तपाईँले थुप्रै म्युजिक भिडियो गर्नुभयो, तपाईँलाई एकदम मनपर्ने गायक को हो?
हजुर, मनपर्ने गायक एकजना अन्जु पन्त।
खाना,
मलाई खाना नेपाली खाना मनपर्छ। म बाहिर विदेशतिर पनि थुप्रै ठाउँमा गएँ, तर नेपाली खाना जस्तो मिठो मैले कहीँ पनि पाइनँ।
ठाउँ,
दाल भात तरकारी एकदम मनपर्छ।
ठाउँ
मनपरेको ठाउँ अब विदेश कि नेपालकै?
नेपालको भन्नुहोस्।
नेपालको मनपरेको ठाउँ आफ्नै जन्मस्थान मनपर्छ मलाई, पाँचथर।
नायक,
नायक राजेश हमाल।
प्रेमी छ कि छैन?
प्रेमी छैन भन्दा त नपत्याउनु होला, तर छैन।
बोयफ्रेन्ड धेरै धेरै छैन है?
छैन।
आजसम्म प्रेममा पर्नु भएको छैन?
आजसम्म प्रेममा परेको, प्रेममा अब प्रेम पनि, प्रेमको डेफिनेसन छुट्टा छुट्टै हुन्छ।
छुट्यो।
अब कस्तो प्रेममा चाहिँ भन्नुभयो होइन, तपाईँले खोजेको अब मेरो अपोजिटको मान्छे खोज्नुभयो होला होइन।
मैले खोजेको डेफिनेसन, एक्ज्याक्टली मलाई
सिरियसली म त्यसमा चाहिँ छैन नै।
तपाईँलाई आफ्नो शरीरको सबभन्दा मनपर्ने सेक्सी अङ्ग कुन हो?
आँखा र ओठ,
किन?
आँखा र ओठ सबैजनाले मेरो फर्स्टमा नोट गर्ने नै आँखा र ओठ नै हो। तिम्रो आँखा कति राम्रो रहेछ भनेर सुन्छु कि प्रायः जस्तोले।
त्यो उमेरको कुरा आयो, चञ्चलताको, यो टिनेजमा एक प्रकारको काउकुती हुन्छ क्या, कतिको हुन्छ त्यो काउकुती?
हजुर, काउकुती मलाई चाहिँ यस्तो त्यस्तो, ए यस्तो गरौँ, यस्तो घुम्न जाउँ, बोयफ्रेन्ड बनाऊँ, त्यस्तो टाइपको काउकुती चाहिँ कहिले पनि भएन होइन। म काममै सिरियस हुने मान्छे, अरूले पनि त्यही नै भन्नुहुन्छ होइन, काममा मेहनती छौ भन्नुहुन्छ होइन।
सबैले यस्तै भन्नुहुन्छ। अनि तपाईँले दिएको जस्तो जवाब अरूले पनि दिनुहुन्छ क्या,
हजुर हजुर हो।
त्यो चाहिँ मिडियालाई दिने जवाफ हो। रियलको कुरा गरौँ न।
रियलमा चञ्चलै हुन्छ कहिलेकाहीँ। अब एउटा काम गर्दैछ भने ए यो काम त म गर्दिनँ, अर्को काम गर्नु पर्यो, त्यस्तो त्यस्तो हुन्छ।
अन्तिममा तपाईँलाई आम अडियन्स, तपाईँलाई म्युजिक भिडियोमा देख्ने दर्शक र अनलाइन खबर हेर्ने दर्शकले सुप्रियालाई कसरी चिनुन् भन्ने लाग्छ?
हजुर हजुर। सो मलाई कसरी चिन्नु, म एउटा इमान्दार होइन, इमान्दार राम्रो काम गर्ने एउटा कलाकार हो भन्ने रूपमा चिनुन् जस्तो लाग्छ।